यो भिडियो हेरेर बसिरहनु भएको सबै नेपाली किसान साथीभाइहरूलाई मेरो च्यानल पोल्ट्री नेपाल टिभी सन्तोष अधिकारीमा स्वागत छ। म सन्तोष अधिकारी फेरि आज नयाँ भिडियो लिएर आएको छु। धेरै साथीहरूले नेपालमा ब्रोइलर फार्मिङ गरिरहनु भएको छ र धेरै साथीहरूले अब गर्न चाहने एउटा मन बनाइरहनु भएको हुन्छ र उहाँहरूलाई पनि यो कुराको म जानकारी गराउन यो भिडियो बनाएको, किनकि अब फार्मिङ गर्नुभन्दा पहिला अब हामीलाई थाहा हुनु पर्यो कि हामीलाई के कसो छ त्यसमा भनेर, कति खर्च हाम्रो लाग्छ र कति हामीले अब त्यसको प्रोफिट लिन सकिन्छ। त्यस विषयमा आज मैले भिडियो बनाएको छु। यो भिडियोलाई पुरा हेरिदिनु होला र मेरो च्यानलको साथ जोडेर रहनुको लागि भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। यसले के हुन्छ कि मैले नयाँ भिडियो अपलोड गरेँ भने त्यसको नोटिफिकेसन हजुरलाई सबैभन्दा पहिला पाइन्छ। र यो भिडियो हेर्नुहोस्। हाल्यौँ भने त्यसको अब प्राइस माथि तल हुन्छ। अब मैले अब 60 रुपियाँ धेरै लिएको छु, जो कि 1000 चल्लालाई हामीले 60,000 रुपियाँ हामीलाई अब चल्ला किन्दाखेरि लाग्यो। त्यसपछि अब चाहिने यसमा भुस चाहियो, अब जो कि 50 बोरा भुसलाई 250को अहिले रेट चलिरहेको छ 12,500। त्यसपछि अब मेडिसिन दबाईहरू, अब भ्याक्सिनेसन, भिटामिनहरू सबैको खर्च मैले 30,000 जोडेको छु, जो कि 30,000 भयो। अरू इलेक्ट्रिसिटी अब महिनामा 5,000को दरले पनि अब 45 दिन पाल्नुपर्छ हामीले, त्यसको अब 7,500 रुपियाँ मैले जोडेको छु। अब त्यसको तल आयो ब्रुडिङ। अब हामीले सानोमा चल्ला हुर्काउँदाखेरि अब तातो पकाउनुको लागि ग्यास हिटर या केहीको खर्चलाई मैले अब 15,000 जोडेको छु। अब त्यसपछि आयो लेबर चार्ज। अब 1000 कुखुरालाई अब एउटा मान्छेले हेऱ्यो भने कम्तीमा नि अब 10,000 उहाँको लेबर चार्ज राख्नुपर्छ। अब 45 दिनको भएपछि मैले 15,000 राखेको छु। अब मेन कुरा आयो अब फिड, अब दाना जो हामीले खुवाउँछौँ त्यो कति खान्छ। अब एउटाले प्रति कुखुराले 5 केजी खान्छ, कि 1000 कुखुराले 5,000 केजी खाए। अब 5,000 केजी खायो भने अब कति ब्याग भनेर 50 किलोको बोरा हुन्छ। अब त्यो चाहिँ 100 बोरा तिनीहरूले खाए, जो कि अहिले बजारमा कोही अब हरेक कम्पनीको अलग अलग रेट छ। अब एउटा मिडियम रेन्ज भनेको अब म्याक्सिमम् मिनिमम सबै मिलाउँदाखेरि अब 3300 रुपियाँ बोरा पर्न आउँछ अहिलेको समयमा, जो कि अब 3,30,000 रुपियाँ चाहिँ हाम्रो दानामा मात्र खर्च देखियो। अब टोटल कोस्ट हेर्दाखेरि 4,70,000 चाहिँ हाम्रो पुरै लटलाई अब पाल्दाखेरि र बेच्नेसम्म लाग्ने रहेछ। अब त्यसमा अब सबै कुखुरा बाँच्छन् भन्ने हुन्न, थोरै मर्छन्, के हुन्छ। त्यसबाट मैले 10% चाहिँ मोर्ट्यालिटीमा राखेको छु। 10% हजारको 10% भने 100 भयो। अब 100 मर्दाखेरि कोही पहिला मर्छन्, कोही छिटो मर्छन्, कोही चाँडो मर्छन्। त्यही भएर मैले अब 100ले पनि अब दाना खाएरै मरेको हुन्छन्, या अब पहिले मर्दाखेरि मैले 2.5 चाहिँ मैले केजी 5 केजी अब खायो भने यो पहिले मरिभएका हुन्छन्। अब 5 केजी मैले माथि राखेको छु भने यसमा चाहिँ अब 2.5 राखेँ र 100लाई उसको भाग गर्दाखेरि 100लाई इन्टु गऱ्यौँ हामीले त 250 केजी, जो कि हाम्रो 5 बोरा देखिन्छ। अब त्यतिको 100को दरले अब 16,500 रुपियाँ हाम्रो अब यो चाहिँ दाना चाहिँ अब कुखुराले अब खायो भने 2.5 खाएर यति खाएर मऱ्यो भन्ने हुन्छ। अब यो चाहिँ हामीले माथि 5 किलो जोडेको छौँ भने अब त्यसमा चाहिँ यहाँ माइनस गर्नु पऱ्यो, जो कि हाम्रो लागत टोटल कोस्ट छ त्यसमा चाहिँ हामीले माइनस गर्दाखेरि चाहिँ अब हाम्रो टोटल कोस्ट भने चाहिँ 4,53,500 रुपियाँ चाहिँ लागेको देखिएको छ। अब कुरा आउँछ अब हामीलाई कति प्रफिट भयो के भयो। हामीले सेल गर्दाखेरि चाहिँ अब हामीसित 900वटा कुखुरा अब हाम्रो बेच्नमा 900 बचे र एभरेज वेट 2.5 केजीको आयो, जसको कि अब टोटल गर्दाखेरि 2250 केजी भए। अब मेन कुरा फार्मिङमा के छ भने अब रेट तलमाथि हुँदै गर्छ होइन, कति रेट हुँदाखेरि हामीलाई प्रफिट आउँदो रहेछ र कति रेट हुँदाखेरि लसमा पनि हुँदो रहेछ भनेर त्यसको एउटा मैले लिस्ट बनाएको छु। र यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ अब 190ले गर्दाखेरि कति हामीले बेच्दाखेरि कति आउँदो रहेछ यो सबैको बनाएको छु। अब लास्टमा गएर मैले प्रफिट देखाएको छु कि कति रुपियाँ केजीले हुँदाखेरि हामीलाई कति प्रफिट या लस हुँदो रहेछ भन्ने मैले यहाँ देखाएको छु।
पढ्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ, अब कुखुराको रेट अब मार्केटमा अब 190 को दरले छ भने हाम्रो अब हामीलाई 26,000 चाहिँ हामीलाई लस देखिएको छ। जो हाम्रो अब यहाँ टोटल कोस्टमा अब गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, अब हाम्रो टोटल कोस्ट यहाँ कति लागेको थियो म हजुरलाई देखाउँछु, एकछिन पर्खनु। यहाँ हाम्रो टोटल कोस्ट चाहिँ यहाँ 4,53,500 थियो, तर हामीले अब 190ले बेच्दाखेरि चाहिँ 4,27,500 मात्र हाम्रो आयो भनेपछि हामीलाई चाहिँ 190को रेट हुँदाखेरि चाहिँ माइनस 26,000 चाहिँ हामीलाई। त्यसपछि कुरा आउँछ 200 रुपियाँ किलोले गर्दाखेरि हामी माइनस 3,500 रुपियाँ घाटामा हुन्छौँ। अब कुरा आउँछ 210ले गर्दाखेरि 19,000 प्रोफिटमा, 220 रेट छ भने 41,500 रुपियाँ प्रोफिटमा, 230ले छ भने 64,000 प्रोफिटमा, 240ले छ भने 86,500 रुपियाँ प्रोफिटमा छौँ र 250 रुपियाँ केजी छ भने 1,09,000 हामी प्रोफिटमा छौँ भन्ने हामीले मान्न सक्छौँ। त्यो अब यसमा भर पर्छ कि हाम्रो अब हामीले पालेको कुखुरा बेच्ने बेला कति त्यसको रेट हुन्छ, त्यही हिसाबले हामी प्रोफिट लसमा हुन्छौँ। किनकि अब ब्रोइलर हो, अब सधैँ राम्रो हुन्छ भन्ने पनि छैन, सधैँ नराम्रो हुन्छ भन्ने पनि छैन, त्यही भएर पनि हाई रिस्क छ र सानो समयमा ठुलो कमाइ गर्न सकिन्छ र सानो समयमा ठुलो गुमाउन पनि सकिन्छ। त्यो खाले यो कुखुरा पालन त्यस्तै छ अहिलेको समयमा नेपालमा। र अहिलेको समयमा त अहिले लगभग 250 या 250 भन्दा माथि नै छ किलोको। र अहिले पालिरहनु भएको किसानहरूले त एकदम राम्रो प्रोफिट लिन सक्नुभएको छ यदि उहाँको कुखुराहरू एकदम राम्रो वेट र राम्रो भइदिएको छ भने। र सबै साथीहरूलाई मेरो यो फार्मिङ गरिरहनु भएको सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु कि उहाँहरू राम्रो गर्नुहोस् र राम्रो कृषिबाट कुखुरा पालनबाट राम्रो आम्दानी लिन सफल हुनुहोस्। र हजुरहरूलाई कुखुरा फार्मिङको बारेमा केही जानकारी, लोकल कुखुरा या ब्रोइलर कुखुरा, केही कुखुराको सम्बन्धी केही जानकारी चाहिएको छ भने मैले भिडियोको तल नम्बर दिएको छु, त्यसमा हजुरले सम्पर्क गर्दा हुन्छ। र हजुरलाई नेपालभरिमा कुनै पनि ठाउँमा ब्रोइलरको चल्ला, लोकलको चल्ला, गिरिराजको चल्ला, टर्कीको चल्ला या बट्टाइको चल्ला, बट्टाइको अन्डा चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा सम्पर्क गर्दा हुन्छ। अहिलेको लागि यति नै, धन्यवाद।